अति राम्रो देखा पर्ने, तर खासै उनीहरूको हृदयमा चाहिँ परमेश्वरको भय भन्ने थिएन, परमेश्वरको आदर थिएन, परमेश्वरको डर थिएन। अनि सभाघरदेखि बाहिर घरमा पुग्दा चाहिँ उनीहरू चाहिँ के हुन्थ्यो, ईर्ष्या, लोभ र स्वार्थीपनाले भरिएका थिए। उनीहरू चाहिँ मानिसको अगाडि चाहिँ आफूलाई चाहिँ एकदमै भलाद्मी देखाउने, मानिसको अगाडि चाहिँ एकदमै धर्मी देखाउने, मानिसको अगाडि चाहिँ एकदमै परमेश्वरको आराधना गर्ने मान्छे देखाउने, तर जब सभाघरबाट बाहिर निस्किँदा आफ्नो घरमा पुग्दा चाहिँ उनीहरू चाहिँ आफ्नो चरित्र चाहिँ बदल्ने, होइन, आफ्नो चरित्र चाहिँ अर्कै खालको हुने। सभाघरभित्र चाहिँ परमेश्वरको महिमा गर्ने साँचो व्यक्ति जस्तो हुने, तर घरमा पुगेपछि अरूको बारेमा नराम्रो कुरो सोच्ने, अरूलाई गिल्ला गर्ने, अरूलाई चाहिँ नराम्रो दुष्ट विचारले हेर्ने, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ एउटा एक्टर मात्र भनिन्छ है, त्यस्तो खालको व्यक्ति थिए। तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यहाँनिर चाहिँ यो कुरो किन भन्नुभयो भन्दा चाहिँ हामी परमेश्वरको आराधकहरू हौँ भने परमेश्वरको महिमा गर्ने मानिसहरूमा चाहिँ यो कुरो चाहिँ हुनु हुँदैन। परमेश्वरको डर र भय चाहिँ हाम्रो हृदयबाट हुनुपर्छ, हाम्रो जीवनबाट हुनुपर्छ। हाम्रो हृदयबाट हामीले चाहिँ परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको भय राख्नुपर्छ र हामीले जे गर्छौँ त्यो चाहिँ हृदयबाट हुनुपर्छ है। त्यो कुरो चाहिँ परमेश्वरको दृष्टिमा अत्यन्त महत्त्वपूर्ण छ। अनि त्यस कारणले गर्दा उहाँको चेलाहरूले चाहिँ यो कुरो परम्परा चाहिँ किन तोड्यो त? तिनीहरू चाहिँ एउटा धार्मिक सोसाइटीभित्र अथवा धार्मिक समाजभित्र उनीहरू चाहिँ जिउँदै थिए। यहुदीहरू उनीहरू चाहिँ अयहुदी गाउँमा गएर बसेका होइन, तर उनीहरू यहुदी गाउँभित्रै थिए र धार्मिक परम्परा उनीहरूले चाहिँ मान्दथे। सभाघरमा उनीहरू हरेक हप्तामा उपस्थित हुन्थे र उनीहरूले सबै कुरो गरिरहेको थियो। तर किन उहाँको चेलाहरूले चाहिँ अब त्यो हात धुने कामलाई चाहिँ गर्नु भएन त? किन त्यो कुरोलाई चाहिँ ख्याल गर्नु भएन त भन्दाखेरि येशूले उनीहरूको जीवनमा चाहिँ के सिकाउनु भएको थियो? येशूले चाहिँ साँचो यथार्थमा चाहिँ हाम्रो हृदय परमेश्वरको अगाडि चाहिँ महत्त्वपूर्ण छ है। हामीले चाहिँ हृदयबाट परमेश्वरलाई महिमा गर्नुपर्छ, हृदयबाट परमेश्वरको प्रेम हामीमा हुनुपर्छ, परमेश्वरको आराधना हुनुपर्छ। त्यो कुरो चाहिँ उनीहरूले थाहा पाएको थियो। त्यस कारणले गर्दा ती धर्मगुरुहरूको अगाडि पनि उनीहरूले त्यो परम्परागत चाहिँ उनीहरूले चाहिँ छोड्ने आँट गरिदिएका थिए है। त्यस कारणले गर्दा येशूको चेलाहरूले जब यो कुरा छोडे, येशू माथि नै उनीहरूले दोष लगाउन प्रयास गरिरहेका हामी पाउँछौँ। र त्यस कारणले गर्दा हाम्रो जीवनमा हामीले जति पनि गर्छौँ आराधना, प्रशंसा, परमेश्वरको महिमा गर्छौँ, हाम्रो जीवनमा चाहिँ परिवर्तनको जीवन हुनुपर्छ है। हामी आराधना गर्न भेला हुन्छौँ, हामी आराधना गर्दाखेरि हामी जस्तो स्वभावको हुन्छौँ, हाम्रो घरमा पनि, हाम्रो व्यवसायमा पनि, हाम्रो जुनै ठाउँमा पनि हृदय चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। हामीले परमेश्वरको आदर मेरो हृदयबाट भइरहेको छ कि छैन है, हाम्रो हृदयलाई खोज्नुपर्छ। धेरैचोटि हाम्रो हृदयहरू चाहिँ चोरिन्छन् है। के कुराले हाम्रो हृदयलाई चोर्छन्? हाम्रो हृदयलाई चाहिँ हाम्रो कुन कुरालाई हामी बढी प्रेम गर्छौँ, कुन कुरालाई बढी आदर गर्छौँ? हामी कतिजना व्यवसाय गर्ने व्यक्तिहरू छौँ, कतिजना हामी आफ्नो आफ्नो काम गर्ने व्यक्तिहरू छौँ, आफ्नो विभिन्न पेसाहरू चलाउने व्यक्तिहरू छौँ। धेरै जसो कोही बेला हाम्रो चाहिँ सारा हृदय चाहिँ हामीले चाहिँ हाम्रो पेसामा दिन्छौँ, हाम्रो ध्यान, हाम्रो मन, हाम्रो विचार सबै कुरो चाहिँ परमेश्वरको, कतिजनाको विचार चाहिँ यो के अरे सङ्गति गर्न जाँदा समेत उनीहरूको विचार चाहिँ व्यवसायमै हुन्छ अनि घरमै हुन्छ, आफ्नो सम्पूर्ण कुरामै उसले चाहिँ ख्याल गरिरहेको हुन्छ है। एकजना व्यक्ति, एकजना बुढी आमा चाहिँ 2-3 दिनको सेमिनारमा जानुभएछ अरे होइन। अनि त्यो सेमिनारमा चाहिँ एउटा वक्ताले चाहिँ मजाले परमेश्वरको वचन चाहिँ बाँडिरहनु भएको थियो। अनि वचन बाँडिरहँदा तेस्रो दिनको दिनमा चाहिँ त्यो बुढी आमा चाहिँ पछाडिबाट एकदम रुनु भएछ अरे। रुनु भएको देख्नुभयो। अनि रोएको देखेर चाहिँ अब त्यो वक्तालाई चाहिँ मनमा लाग्यो के भयो, उहाँको जीवनमा मैले भनेको वचनले केही कुरो चाहिँ उहाँलाई चाहिँ प्रभाव परेको छ, त्यस कारणले म उसलाई गएर सोध्छु। वचनको पछाडि गएर त्यो आमालाई सोध्नु भएछ अरे, आमा तपाईँ चाहिँ अघि मैले वचन बोल्दै गर्दाखेरि रुँदै हुनुहुन्थ्यो, किन रुनुभयो भनेर चाहिँ सोद्धाखेरि चाहिँ त्यो आमाले चाहिँ भन्नुहुन्छ, नानी जब मैले तपाईँको दारी देखेँ, त्यो दारी देख्दा त मेरो घरको बोकाको याद आयो।
भनेपछि उहाँ 3 दिन भइसक्यो मैले चाहिँ आज चाहिँ सेमिनारमा बसेको, मेरो घरमा मेरो बोकालाई के भयो, कसले खाना दियो कि दिएन भनेर त्यो याद आएर म चाहिँ रोएँ, मेरो आँखामा आँसु आयो नानी भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे। त्यसै नै हाम्रो व्यवसाय परमेश्वरको भन्दा, परमेश्वरलाई महिमा गर्नु, आदर गर्नुभन्दा हामी हाम्रो व्यवसायलाई पनि सोचिरहेको हुन सक्छौँ। हाम्रो विभिन्न कुरा, हाम्रो हृदय चाहिँ हामीले त्यतातिर चोराएको हुन सक्छौँ र हाम्रो हृदय चाहिँ त्यस कुराले चोरिरहेको हुनसक्छ। र परमेश्वरले यहाँ किन हृदयबाट परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरामा महत्त्व दिनुहुन्छ भन्दाखेरि हाम्रो हृदय चाहिँ के हो? सारा जीवनको केन्द्र भाग हो भनेर चाहिँ भन्छ। हितोपदेश 4 अध्यायको 23 पदमा हेर्नुभयो भने, सबै कुराभन्दा बढी तिम्रो हृदयलाई सुरक्षित राख, किनकि यो तिम्रो जीवनको, सबै जीवनको चाहिँ केन्द्र भाग हो। हाम्रो जीवनको केन्द्र भाग चाहिँ हृदय। अनि प्रभु येशूले उहाँको जुन वचनमा आज्ञालाई सारांश गर्नुहुँदा पनि यो कुरो भन्नुभयो कि तिम्रो सारा हृदयले, तिम्रो सारा शक्तिले, तिम्रो सारा समझले कसलाई प्रेम गर्नु? परमेश्वरलाई प्रेम गर्नु भनेर चाहिँ उहाँले भन्नुभयो। र हाम्रो हृदय चाहिँ परमेश्वरको अगाडि अत्यन्त महत्त्वपूर्ण छ। परमेश्वरले हाम्रो शरीर परिवर्तन भएको चाहनुहुन्न, परमेश्वरले हाम्रो लुगा परिवर्तन गरेको चाहनुहुन्न। तर जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरको उपस्थितिमा आउँदा मात्र हामी चाहिँ एउटा एक्टर जस्तो भएर परमेश्वरको अगाडि आराधना गरेको परमेश्वर चाहनुहुन्न, तर हाम्रो जीवनको सम्पूर्ण हिस्सामा परमेश्वरको महिमा गरेको, परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। आमेन।